सो हेलो केटा, कस्तो छ? I hope सबजना सन्चै छ होला। सो आजको भिडियोमा चाहिँ हामी केही कुरा हेर्नेवाला छौँ ब्याक एन्ड रिलेटेड। सो तिमीहरूलाई लाग्ला आज चाहिँ किन हामी यसरी के अरे बोर्ड र मार्करमा आएको छौँ भनेर। यतापट्टि छेउमा देख्न सक्छौँ, मेरो यतापट्टि ल्यापटप छ, but will not use this, किनभने मेरो घरमा इन्टरनेट छैन अहिले, होइन? सो यसमा कोडिङ गर्नुको केही अर्थ छैन। सो त्यही भएर हामी चाहिँ ब्याक एन्डको केही कुरा डिस्कसन गर्नुपर्ने थियो। त्यो डिस्कसन चाहिँ हामी यो बोर्डमा गर्छौँ। यो बोर्ड यत्तिकै स्टोर रुममा थन्केर बसिरहेको थियो। सो मैले किन चाहिँ यत्तिकै थन्काएर राख्ने, यसलाई चलाउन भनेर मैले यसलाई ल्याएको छु काममा, होइन? सो ढिला नगरसँग चाहिँ हाम्रो भिडियोलाई सुरु गरौँ है त। आजको हाम्रो एजेन्डा भनेको चाहिँ आज हामी स्ट्याटस कोडको बारेमा हेर्छौँ, डेटा फ्लोहरूको बारेमा हेर्छौँ एन्ड अल हेर्छौँ है। सो यिनीहरूको बारेमा आज हामी डिस्कस गर्नेवाला छौँ। सो ढिला नगरसँग मेरो भिडियोलाई सुरु गरौँ है। सो हामी चाहिँ स्ट्याटस कोडको बारेमा सबसे पहिला डिस्कस गरौँ है। सो स्ट्याटस कोड भनेको के हो त? स्ट्याटस कोड भनेको के हो? सिम्पल छ है। स्ट्याटस भनेको के हो? केही कुराको जानकारी लिनु, होइन? केही कुरा के अपरेसन्सहरू भएको छ, केही न केही कामहरू भएको छ, केही न केही एक्टिभिटिजहरू भएको छ भने त्यसको के हो, त्यसको स्ट्याटस लिनुलाई हामी के भन्छ? स्ट्याटस भन्छौँ। सिम्पल छ नि, होइन? कसैको म्यासेज सिन आयो भने के हो त्यो स्ट्याटस? कोही कसै कोही अन हुन्छ, अफ हुन्छ, त्यस्तो हाम्रो डिफ्रेन्ट टाइपको स्ट्याटसहरू हुन्छ इन्स्टातिर, होइन? स्ट्याटस भनेको बेसिकली चाहिँ एक्टिभिटी अनुसारको चाहिँ त्यसको के छ त अवस्था, त्यसलाई चाहिँ जनाउँछ क्या। सो हाम्रो ब्याकएन्डमा स्ट्याटस कोड भनेको के हो त? जस्तै हाम्रो इन जेनरल लाइफ यदि केही कुरा सक्सेसफुल भयो, यदि केही कुरा राम्रोसँग भयो भने हामी के गर्छौँ? थम्सअप दिन्छौँ, यस, सबै कुरा ठिक छ। तर यदि केही कुरा बिग्रियो, केही कुरा गडबड भयो भने हामी के गर्छौँ? चाहिँ थम्सअपलाई यसरी डाउन गर्छौँ। सो यो हाम्रो एउटा कोड हो नि त, होइन? सो हाम्रो स्ट्याटस कोड भनेको त्यस्तै हो क्या। स्ट्याटस कोड भनेको चाहिँ हाम्रो ब्याकएन्डको जुन हाम्रो सर्भरमा केही न केही अपरेसन्सहरू हुन्छ नि, होइन? सो केही न केही अपरेसन त हुन्छ। सो त्यो अपरेसनहरू हुँदाखेरि चाहिँ सर्टेन अपरेसनको लागि चाहिँ सर्टेन कोड युज गर्नुपर्छ है भन्ने एउटा कन्भेन्सन हुन्छ क्या। बुझ्यो कुरा? लाइक यस्तो हो क्या, हाम्रो जुन फ्रन्ट एन्डमा छ नि, होइन, केही कुरा हाम्रो केही अपरेसन गरेको छौँ भने त्यो चाहिँ हुन्छ कि हुँदैन, त्यसको सफल त्यो सक्सेस भयो कि भएन, फेल भयो कि भएन, सबै कुरा चाहिँ हाम्रो स्ट्याटस कोडमा हुन्छ क्या। सो तिमीहरूलाई म इक्जाम्पलबाट बुझाउँछु यस्तो भन्दा। सो इक्जाम्पल चाहिँ हाम्रो, होइन, मेनली स्ट्याटस कोड भनेको हाम्रो 2XX हुन्छ, 3XX हुन्छ एन्ड 4XX अनि 5XX। यो भनेको के भन्दाखेरि, यो XX भनेको के बुझ भन्दाखेरि, मैले 2XX लेखेको मतलब के भन्दाखेरि 200देखिबाट 299सम्मको, ठिक छ? 200देखि 299सम्मको। सिम्पल 5XX भनेको के हो? 500देखिबाट 599सम्मको। यति कुरा बुझ है। सो अब हाम्रो मेनली स्पेसली युज हुने कुरा भनेको म लेखिदिन्छु यहाँनिर। 200 युज हुन्छ सबसे धेरै स्ट्याटस कोडमा, अर्को भनेको 201 युज हुन्छ, अर्को भनेको 301, 302, अर्को भनेको 400, अर्को भनेको 403, अर्को भनेको 500। यति युज हुन्छ हाम्रो, मोस्टली युज हुने भनेको यति, होइन? हाम्रो मेनली युज हुने भनेको यस्तो हो क्या, 200, 201, 301, 302, 400, 403 र 500, यति हाम्रो युज हुन्छ है। सो सबसे पहिलामा चाहिँ स्ट्याटस कोड भनेको मैले के भन्दाखेरि, कुनै पनि एक्टिभिटिजहरू ब्याकएन्डमा भएको छ भने त्यसको इन्डिकेसन दिनको लागि चाहिँ हामी एउटा सर्टेन कोडहरू देखाउँछौँ, सर्टेन कोडहरू पठाउँछौँ, होइन? सो त्यसलाई हामी के भन्छ? स्ट्याटस कोड भन्छौँ। सिम्पल बुझ्नु पर्दाखेरि यदि 2XX code छ, यदि कोडमा हाम्रो 2 छ, फर्स्ट हाम्रो 2 आएको छ भने कोडमा, त्यो भनेको के को लागि भन्दाखेरि सक्सेसको लागि हो क्या। के को लागि हो? सक्सेसको लागि हो। 2 आउने बित्तिकै सक्सेसको लागि हो। 3 आएपछि के हो भन्दाखेरि बुझ्नु पऱ्यो भन्दाखेरि 3 आएपछि सिम्पल रिडिरेक्सनको लागि, रिडाइरेक्टको लागि क्या, रिडिरेक्सनको लागि बुझ्नु पऱ्यो 3 आउने बित्तिकै। 4 आउने बित्तिकै के बुझ्नु पऱ्यो भन्दाखेरि क्लाइन्ट साइड इररमा है। 4 आउने बित्तिकै के हो? Client error, client side error भयो। अनि 5 आउने बित्तिकै के को इरर? Server error. बुझ्यो कुरा? सिम्पल छ है। सो हाम्रो 200को 200को रेन्जमा 200देखि 299सम्मको आयो भने के हो बुझ्नु पऱ्यो? सक्सेस बुझ्नु पऱ्यो 2 आउने बित्तिकै। 3 आउने बित्तिकै रिडाइरेक्सन, 4 आउने बित्तिकै क्लाइन्ट इरर, 5 आउने बित्तिकै सर्भर इरर। सो यसो हाम्रो स्ट्याटस कोडहरू चाहिँ बुझ्नुपर्छ हामीले है। सबसे पहिला भनेको 200 हेरौँ। सो 200 भनेको के भन्दाखेरि 200 भनेको ओके, यसको मतलब ओके, सबै कुरा ठिक छ। जस्तै एउटा क्लाइन्ट छ, एउटा क्लाइन्ट त बुझ्छौ अहिले, होइन? क्लाइन्ट भनेको ब्राउजरबाट रिक्वेस्ट गर्ने मान्छेलाई हामी क्लाइन्ट भन्छौँ। सो यो 200 भनेको चाहिँ ओके हो क्या। एउटा इक्जाम्पल लिउँ, जस्तै एउटा क्लाइन्ट छ भने, क्लाइन्ट बुझ्छौ, होइन? सो यदि एउटा क्लाइन्ट छ भने क्लाइन्टले सर्भरलाई के डेटा मागिरहेको छ भने सर्भरले चाहिँ त्यो डेटालाई चाहिँ सक्सेसफुल्ली क्लाइन्टमा पठायो भने हामी के युज गर्छौँ? 200 युज गर्छौँ। बुझ्यौ? मैले के भने भन्दाखेरि यतापट्टि हाम्रो एउटा रिक्वेस्ट गर्छ क्लाइन्टले सर्भरलाई, ठिक छ? रिक्वेस्ट गर्छ क्लाइन्टले सर्भरलाई। जब सर्भरलाई रिक्वेस्ट गर्छ तब यदि सर्भरले चाहिँ सक्सेसफुल्ली चाहिँ उसलाई डेटा सेन्ड गर्यो, उसलाई रेस्पोन्स पठायो भने हामी के युज गर्छौँ? स्ट्याटस कोड 200 स्ट्याटस युज गर्छौँ। 200 भनेको के हो? ओके, सबै कुरा ठिक छ भन्ने कुरा युज गर्छौँ। तर यदि केही कुरा चाहिँ जस्तै हाम्रो युजर छ, युजरले चाहिँ केही रिक्वेस्ट गर्यो, एउटा पोस्ट रिक्वेस्ट गर्यो मानौँ, पोस्ट रिक्वेस्ट त बुझ्छौ, होइन? सो पोस्ट रिक्वेस्ट गर्यो मानौँ सर्भरमा चाहिँ केही डेटा उसले पठायो र सर्भरले चाहिँ त्यो डेटालाई कतै डेटाबेसमा सेभ गर्यो, होइन? डेटाबेसमा स्टोर गर्ने काम गरिरहेको छ भने चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ 201 युज गर्छौँ। 201 भनेको के हो? केही कुरा क्रिएट भएको छ भनेर। के बुझ्यो कि बुझेन कुरा? सो एउटा कुनै रिक्वेस्ट आएको छ, पोस्ट रिक्वेस्ट आएको छ अरे सर्भरमा।
एउटा केही डेटा आएको छ फ्रन्ट एन्डबाट ब्याक एन्डमा, होइन? फ्रन्ट एन्डबाट ब्याक एन्डमा केही डेटा आएको छ एन्ड सर्भरले त्यो डेटालाई के गर्नुपर्ने छ? डेटाबेसमा स्टोर पनि गर्नुपर्ने छ। यदि यस्तो अपरेसन आएको छ र यदि यो अपरेसन सक्सेसफुल भएको छ भने हामी कुन चाहिँ स्ट्याटस कोड रिटर्न गर्छौँ भन्दाखेरि 201 गर्छौँ। यसको मतलब के भन्दाखेरि डेटाबेसमा क्रिएट हुने कुरा जुन छ त्यो चाहिँ सक्सेसफुल भइसक्यो भनेर हामीले भनेको। बुझ्यो कुरा? सिम्पल छ। अर्को भनेको 301। 300 कुरा भनेको रिडाइरेक्सनको लागि। रिडाइरेक्सन भनेको चाहिँ तिम्रो एउटा सर्टेन राउट्सहरू थियो, त्यो राउट्स चाहिँ पहिला हामीले त्यो राउट्स युज गर्थ्यौँ, तर अहिले चाहिँ त्यो राउट्सको नयाँ भर्जनहरू आएको छ भने, नयाँ राउट आएको छ, त्यही राउटलाई चाहिँ नयाँ कुरामा सिफ्ट गरेको छ भने त अब त्यो जुन पुरानो राउट छ त्यो राउट त अब धेरै जस्तो फ्रन्ट एन्डमा युज भइसक्यो। तर म तिमीहरूलाई एकचोटि लेखेर बुझाउँछु, यो बुझ है। जस्तै एउटा इक्जाम्पल स्ल्यास युजर गऱ्यौँ है। स्ल्यास युजर भन्ने राउट तिमीहरूले पहिला बनाएको थियो, 3 वर्ष अगाडि यो राउट बनाएको थियो। अब तिमीहरूको फ्रन्ट एन्ड जुन छ त्यो 10वटा एप्लिकेसन छ, 10वटा एपमा चाहिँ स्ल्यास युजरै युज भइरहेको क्या, बुझ्यो कुरा? फ्रन्ट एन्डमा चाहिँ स्ल्यास युजर भन्ने एप यो उयो नै युज भयो, यो राउट नै कल, यो एपिआई नै कल भइरहेको। तर अब तिमीहरूले अचानक अहिले आएर चाहिँ तिमीहरूले स्ल्यास युजरलाई स्ल्यास युजर्स बनाइदियो अरे, लास्टमा एस थपिदियो अरे, सिम्पल। अहिले त्यस्तो त गर्दैनौ, त्यही पनि यसरी गऱ्यो अरे केही गऱ्यो होइन। इक्जाम्पल लिउँ न होइन, स्ल्यास युजर्स तिमीले लेखाएको छौ अरे। सो पहिला स्ल्यास युजर थियो, स्ल्यास युजरको लागि 10वटा एपले एपिआई कलिङ गरिरहेको थियो, अब हामीले स्ल्यास युजर्स बनायो। अब यस्तो गरेपछि त हामीले पुरै 10वटा एपमा गएर स्ल्यास युजर्स बनाउनु पऱ्यो, यस्तो त झ्याउ हुन्छ। त्यही भएर हामी के गर्छौँ भन्दाखेरि स्ल्यास युजरमा गएर चाहिँ रिडाइरेक्सन लगाउँछौँ क्या। स्ल्यास युजरमा गएर चाहिँ हामीले यसरी रेस्पोन्स डट रिडाइरेक्ट भनेर यसरी लगाउँछौँ। अनि यो जुन राउट छ त्यसमा चाहिँ के गराइदिन्छौँ भन्दाखेरि कुनै पनि एपिआई रिक्वेस्ट यो राउटमा आयो भने योबाट चाहिँ यसमा चाहिँ पठाइदियो है भनेर हामीले कोड लेख्छौँ। त्यसको लागि चाहिँ हामीले के युज गर्छौँ भन्दाखेरि 300 कोड युज गर्छ क्या। सो जुन 300 जुन 3XX code छ त्यो भनेको चाहिँ रिडाइरेक्सनको लागि हो। 300मा पनि 301 र 302 चाहिँ हाम्रो टेम्पोररी र पर्मानेन्ट रिडाइरेक्सनको लागि युज हुन्छ। सो यो त्यति धेरै हाम्रो युजमा आउँदैन अहिलेको लागि, हामीलाई बेसिक हामीले सिस्टम बनाएर छ भने यो यस्तो युज आउँदैन, तर पछि पछि चाहिँ हामीलाई युज आउन सक्छ है। जो 301 र 302 भनेको चाहिँ रिडाइरेक्सनको लागि युज हुन्छ, एउटा हाम्रो टेम्पोररीको लागि, अर्को हाम्रो पर्मानेन्टको लागि, एउटा टेम्पोररी रिडाइरेक्सनको लागि, अर्को भनेको पर्मानेन्टको लागि, बुझ्यो कुरा? सो सिम्पल छ। अर्को भनेको 400। 400 भनेको सिम्पल इरर। 400 भनेको थाहा छ तिमीहरूलाई के हो। 400 भनेको क्लाइन्ट साइड इरर आयो। जस्तै 400मा चाहिँ तिम्रो चाहिँ जस्तै तिम्रो ब्याकएन्डले चाहिँ डेटा चाहिँ सर्टेन फर्मेटमा एक्सपेक्ट गर्थ्यो, बट तिमीहरूको फ्रन्ट एन्डले त्यो डेटा त्यसरी पठाएन भने तिमीहरू के पठाउँछौ? 400 पठाउँछौ। यसको मतलब त क्लाइन्ट साइडमै केही न केही इरर छ नि त होइन। क्लाइन्टले डेटा पठाउनु पर्ने फर्मेट जेसन थियो त्यसले अर्कै पठाइदियो भने त कुरा बिग्रियो। त्यो भएर हाम्रो 400 युज हुन्छ to specify error. 403 भनेको अनअथराइज इररको लागि युज हुन्छ। अर्को भनेको हाम्रो 404, तिमीले सुने होला 404। 404 भनेको not found, केही कुरा चाहिँ फाउन्ड भएन भने 404 युज हुन्छ हाम्रो स्ट्याटस कोड। अर्को भनेको 500। 500 भनेको चाहिँ कुनै पनि हाम्रो सर्भरमा चाहिँ केही न केही स्ट्याटस, सर्भरमा चाहिँ केही न केही इरर आयो भने चाहिँ हामी 500 भन्ने कोड युज गर्छौँ है। सिम्पल कुरा बुझ्यो के भयो हाम्रो आजको एजेन्डा स्ट्याटस कोडको बारेमा थियो। स्ट्याटस कोडमा तिमीहरूले के बुझ्छ भन्दाखेरि 2 आयो भने सक्सेसको कोड हो, 3 आयो भने रिडाइरेक्सनको लागि कोड हो, 4 आयो भने क्लाइन्ट इररको लागि, 5 आयो भने सर्भर इररको लागि। त्यसमा पनि हाम्रो मेन युज भनेको 200, 200 भनेको सक्सेसफुल ओके छ कुरा, 201 भनेको डेटाबेसमा केही न केही कुरा क्रिएट भएको छ, 301 भनेको र 302 भनेको रिडाइरेक्सनको लागि भयो, 400, 401, 403, 404 भनेको चाहिँ क्लाइन्ट साइड इररको लागि भयो र फाइनली 500 भनेको चाहिँ हाम्रो सर्भर साइड इररको लागि हो होइन। सो तिमीहरूले यो कुरा सबै बुझ्यो होला। सो I hope यो स्ट्याटस कोडको बारेमा बुझ्यो होला। अब हामी अर्को कुरा गरौँ डेटा फ्लोको बारेमा है त। सो गाइज अब हामी हेर्नेवाला छौँ डेटा फ्लोको बारेमा है। अघि हामीले हेरेको थियौँ स्ट्याटस कोडको बारेमा, अब हामी डेटा फ्लोको बारेमा हेरिरहेको छौँ है। सो हाम्रो चाहिँ मेन कुरा हाम्रो डेटा फ्लोको बारेमा थियो। सो डेटा फ्लो के हो भन्ने कुरा हामी सोच्छौँ है त। के सोच्छौँ भन्दाखेरि हाम्रो फ्रन्ट एन्ड र ब्याक एन्ड थाहा छ त्यो कुरा, front end, this is back end, front end back end, FB, FB भनेको फेसबुक होइन, एफबी भनेको के हो? फ्रन्ट एन्ड ब्याक एन्ड हो, बुझ्यो? सो एफबी छ भने फ्रन्ट एन्ड र ब्याक एन्ड छ भने फ्रन्ट एन्डबाट ब्याक एन्डमा कसरी डेटा पठाउने, ठिक छ एउटा कुरा। ब्याक एन्डबाट फ्रन्ट एन्डमा कसरी डेटा पठाउने, सिम्पल छ कुरा। यो चाहिँ यसको फ्लो कस्तो हुन्छ त त्यो कुरा हेरौँ है। सबसे पहिला हामी यो कुरा बुझौँ कि हाम्रो डेटा कसरी फ्लो हुन्छ त। हाम्रो यदि ब्याक एन्डमा छ भने ब्याक एन्डमा चाहिँ हामीले चाहिँ तिन तरिकाबाट चाहिँ डेटालाई रिसिभ गर्न मिल्छ क्या। कतिवटा तरिका? तिनवटा। एउटा भनेको हाम्रो प्याराम्स, यो कुरा हामीले हेरेको थियौँ, बुझ्यो? यदि फ्रन्ट एन्डबाट मान है, फ्रन्ट एन्डबाट एउटा एपिआई कलिङ हुन्छ, कसको लागि भन्दाखेरि /user/123को लागि भने अब हामीले प्याराम्समा चाहिँ हाम्रो ब्याक एन्डको राउट चाहिँ यसरी बनाएको छौँ अरे, /user ID यसरी बनाएको छौँ अरे हामीले भने अब हाम्रो जुन कन्ट्रोलर छ, तिमीहरूले ब्याक एन्ड तिमीहरूले सिरिज फलो गरिरहेको छौ I guess होइन, त्यसमा मैले पुरै कुरा भनेको छु, यो डट भनेको के हो, यो आइडी भनेको के हो, प्याराम्स भनेको सबै कुरा मैले बुझाइसकेको छु। अहिले जस्ट चर्चा गर्न मात्र आएको। सो यो अन्डरस्कोर यो जुन यो यसलाई के भन्छ सेमिकलम होइन, सेमिकलम आइडी जुन छ त्यो भनेको चाहिँ हाम्रो यतापट्टि हामीले कन्ट्रोलरमा चाहिँ यसरी आएर कन्स्ट यसरी ID is equals to request dot params यसरी हामी रिसिभ गर्छौँ अहिले, हो कि नै?
सो कन्स्ट आइडी चाहिँ कसो रिक्वेस्ट डट प्याराम्स हामी यसरी युज गर्छौँ। सो यसरी युज गर्दाखेरि चाहिँ हाम्रो जुन यो आइडी थियो, त्यो चाहिँ हामीले यसमा पाउँछौँ कि आइडी भन्ने भेरिएबलमा पाउँछौँ। सो अब हामीले फ्रन्ट एन्डबाट /user/123 call गरेको छ भने यो आइडीमा कुन चाहिँ भ्यालु स्टोर हुन्छ? यो 123 स्टोर हुन्छ। सिम्पल छ, ठिक छ कुरा, ठिक छ। सो अब हामीले फ्रन्ट एन्डबाट डेटा पठायो, फ्रन्ट एन्डबाट यो युआरएल कल गऱ्यो भने, युआरएल हिट गऱ्यो भने चाहिँ ब्याक एन्डमा डेटा रिसिभ भयो कि भएन? भयो। सिम्पल छ प्याराम्स, सिम्पल छ। यो कुरा कतिखेरको लागि युज हुन्छ भन्दाखेरि कुनै आइडी पठाउनु पर्ने छ, कुनै एक्सेस, कुनै टोकनहरू पठाउनु पर्ने छ भने हामी यो स्ल्यास युजवाला युज गर्छौँ। टोकन पनि नभनौँ, जस आइडीको लागि चाहिँ हामी स्पेसिफिकली आइडी हो क्या, मेन भनेको हाम्रो आइडीको लागि चाहिँ हामी के युज गर्छौँ भन्दाखेरि यो खालको प्याराम्सवाला कन्सेप्ट युज गर्छौँ डेटा फ्लोको लागि, होइन? सो यो अब हाम्रो 123बाट हामी यसरी आइडी लिन्छौँ अनि ब्याक एन्डमा हामीले डिफ्रेन्ट टाइप्स अफ भ्यालिडेसन्सहरू लगाउँछौँ। यो जुन आइडीबाट डेटा फाइन्ड गर्छौँ डेटाबेसमा एन्ड अल कुरा गरेर बल्ल काम हुन्छ है। सो बुझ्यो कुरा के हो? प्याराम्समा हामी स्पेसिफिकली प्याराम्सबाट हामी डेटा रिसिभ गर्ने भनेको आइडी खालको डेटालाई मात्रै के गर्छौँ? रिसिभ गर्छौँ है। स्पेसिफिकली भनिरहेको छु है। रिसिभ तिमीले जे नै गर्ने भन्छ, तिमीले यसरी स्ल्यास अन्डरस्कोर नेम लेखेर फ्रन्ट एन्डबाट स्ल्यास प्रज्ञान यसरी पठायो भने ब्याक एन्डमा गएर तिमीले नेम is equals to Pragyan पनि लेख्न मिल्छ क्या। बट त्यस्तो काम किन गर्ने, त्यस्तो हरकत किन गर्ने, होइन? बुझ्यौ नि कुरा? त्यस्तो हरकत गर्नुहुन्न क्या। जुन हरकत जे कुरा जसको लागि बनाएको त्यही कुरा गर्नुपर्छ। यो स्ल्यास यस्तो प्याराम्सवाला यस्तो रिसिभ गर्नको लागि बनाएकै होइन त, किन यस्तो गर्ने? बनाउन मिल्छ, बट हामी किन यस्तो गर्ने, होइन? हाम्रो यसको लागि यो रिसिभ गर्नको लागि अर्को एफिसियन्ट तरिकाहरू छँदैछ। सो यस्तो युज गर्नु भएन है। सो अरू तरिका हामी हेर्छौँ है। सो फर्स्ट तरिका भनेको हाम्रो के थियो? प्याराम्सवाला थियो। सो यतापट्टि लेखेँ मैले, फर्स्ट तरिका भनेको हाम्रो प्याराम्स, ठिक छ, कुरा बुझ्यो? कुरा बुझ्यो होला है। सो अब हामी अर्को कुरा हेर्छौँ क्वेरिजको, होइन? सो हामीले फर्स्ट डेटा फ्लो हामीले के थियो? प्याराम्सको थियो। अर्को हामी हेर्छौँ आज अब क्वेरीको बारेमा हेर्छौँ है। सो क्वेरी भन्ने छ, त्यो हेर्छौँ। सो क्वेरी भनेको के भन्दाखेरि चाहिँ गुगलमा तिमीले केही सर्च गर्छौ भने तिमीले यस्तो देखेको होला नि, होइन? Slash search question mark q is equals to what something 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 what is CC यस्तो छ, होइन? अनि तिम्रो फेरि slash underscore r is equals something यसरी तिम्रो युआरएल क्रिएट हुन्छ नि, होइन, गुगलमा। सो यो भनेको के भन्दाखेरि चाहिँ क्वेरी प्यारामिटर हो क्या। सो क्वेरी भनेको के भन्दाखेरि चाहिँ तिम्रो यो जुन लास्टमा यो यस्तो आयो नि, होइन, सो यो हाम्रो के हो? क्वेरी हो। कुरा बुझ्यो? सिम्पल छ यो कुरा नि है। जस्तै अब हाम्रो ब्याक एन्डबाट चाहिँ कसरी रिसिभ गर्न मिल्छ भन्दाखेरि चाहिँ अब फ्रन्ट एन्डमा चाहिँ हामीले एउटा एपिआई कलिङ गर्छौँ। फ्रन्ट एन्ड छ, त्यसमा एउटा एपिआई कल गर्छौँ। सो त्यो बेला एउटा ब्याक एन्डमा हामीले के क्रिएट गर्छौँ? सबसे पहिला एउटा राउट क्रिएट गर्छौँ। राउट के हो भन्दाखेरि slash filter underscore के युज भन्दा slash filter_color is equals to red। हामीले सपोज एउटा इ कमर्स एप बनाएको छौँ, जसमा चाहिँ हाम्रो कलरबाट चाहिँ हामीले केही कुरा फिल्टर गर्नुपर्ने छ भने हामी यसरी स्ल्यास फिल्टर यो यसरी कलर कसो रेड लेखेको छ, होइन? जस तिमीले फ्रन्ट एन्ड भएर चाहिँ यसरी यो युआरएललाई चाहिँ यसरी हिट गर्यो भने चाहिँ, होइन, कलर is कसो रेड, तिमीले यो फ्रन्ट एन्ड होइन, यो ब्याक एन्ड होइन, फ्रन्ट एन्डबाट तिमीहरूले यसरी हिट गरेको भने चाहिँ तिमीहरूले जुन यो स्ल्यास पछिको जुन यो कलर छ नि, होइन, सो यो जुन भेरिएबललाई चाहिँ हामीले ब्याक एन्डमा चाहिँ यसरी const color is equals to request dot क्वेरीबाट चाहिँ के गर्न मिल्छ? एक्सेस गर्न मिल्छ क्या। बुझ्यो मैले भनेको मतलब? यो अहिले कोडलाई नबुझ, होइन, यो जुन ल्याङ्ग्वेज छ यो कोड नोड जेएसको, यसलाई इग्नोर गर। जस के कुरा बुझ भन्दाखेरि चाहिँ हामीले क्वेरीमा चाहिँ यसरी अन्डर यो क्वेसन मार्क दिने अनि एउटा नाम दिने। जस्तै मैले नेम is equals to यो दियो भने चाहिँ हामीले यसरी जुन यहाँ भ्याल्यु छ नि, यो भ्याल्यु, यसलाई चाहिँ हामीले ब्याक एन्डमा चाहिँ यसरी यसको थ्रु चाहिँ के गर्न मिल्छ? एक्सेस गर्न मिल्छ क्या। यति मात्रै बुझ्यो कुरा। अहिले यसलाई कोडमा नजाउँ, होइन, कोड मैले तिमीहरूलाई भनेको छु होला I guess पहिलाको भिडियोमा, त्यही पनि जस अहिले यसलाई जसरी कसरी डेटा फ्लो हुन्छ त्यो बुझौँ न, होइन? तिमीले फ्रन्ट एन्डबाट यसरी यो कल गर्दाखेरि नेम is equals to त्यहाँबाट मैले प्रज्ञान लेखेर पठाएँ भने तिमीलाई ब्याक एन्डमा यसलाई रिसिभ गर्न मिल्छ क्या। बुझ्यो? बुझेको जाने कुरा बुझ्यो। तर यो धेरै जस्तो यो जुन क्वेरी प्यारामिटर छ, त्यो चाहिँ युजली फिल्ट्रेसनको लागि युज हुन्छ क्या। कुनै पनि कुरा फिल्टरहरू गर्नुपर्ने छ, होइन, डिफ्रेन्ट टाइप डिफ्रेन्ट बेसिसमा फिल्टर गर्नुपर्ने छ भने चाहिँ हामी यो कुरा युज गर्छौँ है। सो प्याराम्स पनि त्यही नै थियो, होइन? प्याराम्स चाहिँ हाम्रो स्पेसिफिकली आइडीको लागि थियो, होइन? बट यो हाम्रो जुन फिल्टर छ त्यो चाहिँ जुन हाम्रो यो क्वेरी छ त्यो चाहिँ हामीले जेको लागि नै युज त गर्न मिल्छ, बट हामीले स्पेसिफिकली चाहिँ फिल्टरको लागि चाहिँ युज गर्छौँ क्या। फिल्टरको लागि गर्दाखेरि सजिलो हुन्छ नि त, होइन? एउटै राउटमा सेभरल कुरालाई कभर अप हुने हो नि त, होइन? बुझ्यो कि बुझेन कुरा? यो बुझ्यो होला है। त्यसरी हामीले name is equals to Pragyan अनि password is equals to 12345 यसरी पठाउनु मिल्छ, होइन? बट हामी त्यस्तो गर्दैनौँ क्या। त्यसको लागि चाहिँ अर्को एउटा लास्ट तरिका छ, त्यो तरिका हामी हेर्छौँ है। सो हाम्रो फर्स्ट तरिका प्याराम्स भयो, अर्को तरिका भनेको क्वेरी भयो है। बुझ्यो कुरा? प्याराम्स भनेको के त भन्दाखेरि युआरएलमा, होइन, यो प्याराम्स र क्वेरी चाहिँ केमा छ? युआरएलमा थियो क्या। युआरएल प्याराम्स भनेको स्ल्यास अन्डरस्कोर यसरी यो दियो भने प्याराम्स भयो, question mark ID is equals to यसरी दियो भने हाम्रो क्वेरी भयो। आयो, तिमीहरूले यसको कुरा नै बुझ्यो होला है। सो अर्को हाम्रो लास्ट तरिका भनेको चाहिँ बडीबाट है। सो यो बडीबाट चाहिँ हामीले कसरी चाहिँ डेटा लिन्छ हेरेको है। सबसे पहिलामा चाहिँ हाम्रो फ्रन्ट एन्डबाट चाहिँ हामी केही न केही कुराहरू चाहिँ यसरी एज अ अब्जेक्ट चाहिँ हामी के गर्छौँ? ब्याक एन्डमा पठाउँछौँ। यो हाम्रो फ्रन्ट एन्ड भयो भने फ्रन्ट एन्डबाट चाहिँ हामीले यसरी अब्जेक्टको फर्ममा डेटालाई रिसिभ गर्छौँ एन्ड ब्याक एन्डमा पठाउँछौँ। अनि ब्याक एन्डमा कसरी रिसिभ गर्छौँ भन्दाखेरि सिम्पल, ब्याक एन्डमा रिसिभ गर्दाखेरि हामीले यसरी रिक्वेस्ट डट बडीबाट के गर्छौँ, यसलाई रिसिभ गर्छौँ। कुरा सिम्पल छ, यति मात्रै हो क्या। हाम्रो यो बडीबाट चाहिँ यसरी पठाउँछौँ क्या हामीले, बुझ्यो कुरा? फ्रन्ट एन्डबाट एउटा कुरा हामीले यसरी अब्जेक्टमा अथवा जेसन फर्मेटमा हामी यसरी फर्मेटिङ गर्छौँ एन्ड then back एन्डमा पठाउँछौँ। एन्ड ब्याक एन्डमा चाहिँ हामीले यसरी रिक्वेस्ट डट बडीबाट के गर्छौँ, यो सबै जुन डेटाहरू छ त्यसलाई चाहिँ के गर्छौँ भन्दाखेरि एक्सेस लिन्छौँ है। सिम्पल कुरा छ, सिम्पल कुरा छ। एकचोटि अब हाम्रो एकचोटि लास्ट टाइम एकचोटि कुरा हेरौँ है, कस्तो हुन्छ भन्दाखेरि यो यसको मैले इक्जाम्पल दिएँ। फ्रन्ट एन्डबाट हामीले जस्तै केही कुरा चाहिँ हामीले रजिस्टरको लागि केही कुरा बनाएको छ भने चाहिँ हामी यसरी const user is equals to यसरी मैले नेममा मैले प्रज्ञान राखेँ, एजमा मैले 29 राखेँ अरे। अहिले सब्जेक्ट बनाएको छ, नेम एज भयो। अर्को भनेको यसरी पासवर्ड भयो अरे, पास is equals मैले 123 राखेँ अरे। यो हाम्रो फ्रन्ट एन्डबाट डेटा भयो। अब मैले ब्याक एन्डमा कसरी रिसिभ गर्छु भन्दाखेरि request dot body dot name गऱ्यो भने मैले प्रज्ञान पाउँछु, request dot body dot मैले एज गरेँ भने मेरो एज पाउँछु, request dot body dot pass गरेँ भने मैले पास पाउँछु। सिम्पल छ कि छैन? सिम्पल। यसरी हाम्रो के हुन्छ भन्दाखेरि कुरा हुन्छ क्या। अब जुन प्याराम्स छ त्यो चाहिँ हाम्रो स्पेसिफिकली कुनै आइडीको लागि युज हुन्छ भने क्वेरी हाम्रो फिल्ट्रेसनको लागि युज हुन्छ, धेरै जस्तो फिल्टरको लागि युज हुन्छ। र हाम्रो जुन यो बडी छ त्यो चाहिँ हाम्रो जेनरल, इन जेनरल हरेक कुराको लागि चाहिँ यो बडी चाहिँ युज भइरहन्छ क्या। सिम्पल कुरा बुझ्छौ नि होइन? यति चाहिँ हाम्रो डेटा फ्लो कसरी हुन्छ त्यो थियो है। अब अर्को कुरा एकचोटि के हेरौँ भन्दाखेरि चाहिँ हाम्रो ब्याकएन्डबाट चाहिँ कसरी डेटा हामीले रेस्पोन्समा कसरी पठाउँछौँ त त्यो हेरौँ। यो त हाम्रो के भन्दाखेरि रिक्वेस्ट गर्दाखेरि कसरी डेटा पठाइन्छ भन्ने कुरा भयो कि अब चाहिँ कसरी चाहिँ रेस्पोन्स दिन्छ त, ब्याकएन्डले चाहिँ रेस्पोन्स दिने तरिका के के छ त भन्ने कुरा चाहिँ अब हामी सट्ट लाएर हेरौँ है त। अब हामी हेरौँ ब्याकएन्डबाट कसरी डेटा पठाउन मिल्छ त होइन। ब्याकएन्डबाट पनि तिनवटा तरिका छ क्या। सबसे फर्स्ट भनेको हाम्रो अब्जेक्ट मात्रै होइन, सेकेन्ड भनेको हाम्रो एरे मात्रै, थर्ड भनेको एरे अफ अब्जेक्ट्स। कुरा बुझ्यो के हो अरे? सबसे फर्स्ट भनेको चाहिँ तिमीले ब्याकएन्डबाट चाहिँ सपोज यो कुरा बुझ, ब्याकएन्डबाट चाहिँ ब्याकएन्डमा तिमीले जस्तै फ्रन्ट एन्डबाट तिमीले यसरी स्ल्यास युजर वान लेखेको थियौ अरे। यसको मतलब के हो भन्दाखेरि स्ल्यास युजर स्ल्यास वान लेखेको थियो। यसको मतलब के भन्दाखेरि स्ल्यास युजर, युजरबाट चाहिँ फर्स्ट आइडी भएको युजरलाई निकाल भनेर हामीले एउटा राउट बनाएको अरे ब्याकएन्डमा होइन। सो यसले के गर्छ अरे भन्दाखेरि चाहिँ यो जुन यसको राउट छ यसले चाहिँ के गर्छ अरे भन्दाखेरि डेटाबेसमा गएर चाहिँ यो जुन वान नामको जुन छ, वान नामको जुन आइडी छ त्यो वान नामको आइडीलाई चाहिँ खोजेर हामीलाई के गर्दो रहेछ, डेटा रिटर्न गर्दो रहेछ। सो अब हाम्रो डेटा त एउटा मात्रै छ। सो एउटा मात्रै डेटा आएपछि के हुने भन्दाखेरि त्यो डेटा त यसरी हाम्रो एउटा मात्रै अब्जेक्टमा आउने भयो। सो हामीले जब डेटालाई पठाउँछौँ अगाडि फ्रन्ट एन्डमा तब चाहिँ हामीले के हुन्छ, एउटा यस्तो अब्जेक्ट क्रिएट गरेर एउटा सिङ्गल एउटा अब्जेक्टमा मात्रै हामी के गर्छौँ, पठाउँछौँ होइन। सो सिङ्गल यसरी अब्जेक्टमा मात्रै पठाउँछौँ, बुझेको कुरा। जस्तै हामीले डेटाबेसमा केही कुरा फाइन्ड गरेको छौँ होइन, यो वान आइडीको मान्छेलाई फाइन्ड गरेको छौँ भने डेटाबेसबाट हामीलाई एउटा जेसन एउटा यसरी अब्जेक्ट खालको डेटा आउँछ एन्ड यही अब्जेक्ट चाहिँ हामीले के गर्छौँ, फ्रन्ट एन्डमा पठाइदिन्छौँ। सिम्पल चाहिँ एउटा कुरा बुझ्यो। अर्को भनेको एरे। सो एरेमा चाहिँ के कुरा हुन्छ भन्दाखेरि चाहिँ यो एरेमा चाहिँ तिम्रो एरे अफ अब्जेक्ट हुन्छ क्या। एरेभित्र यसरी अब्जेक्ट हुन्छ। जस्तै तिमीले चाहिँ भएको सबै युजरलाई फाइन्ड गर, युजर स्ल्यास वान नगर स्ल्यास युजर मध्ये you slash user गर भनेको मतलब हाम्रो मङ्गुजमा चाहिँ डट फाइन्ड मेथड लगाऊ। यो गऱ्यो भने त हाम्रो सबै पुरो सबै एउटा एकैचोटि सबै बल्कमा डेटा दिन्छ होइन। सो बल्कमा डेटा दिँदाखेरि त हाम्रो यसरी एरेमा आउने भयो। सो जुन यो एरेमा आएको डेटा छ त्यसलाई चाहिँ हामीले सिधै डाइरेक्टली हामीले फ्रन्ट एन्डमा पठाउँछ भने त्यसमा चाहिँ हामीले यसरी अरेमा सिधै अरे पठाइदिन्छ। बुझ्यो कुरा? यो कुरा यो नि बुझ्यो। अर्को भनेको चाहिँ हाम्रो अरे अफ अब्जेक्ट भन्दाखेरि पनि अर्को कुरा चाहिँ हाम्रो अब्जेक्ट भयो। अब्जेक्टभित्र हाम्रो एरे नै हुन सक्यो अथवा अब्जेक्ट हुन सक्यो, नेस्टेड अब्जेक्ट भनौँ न यसलाई चाहिँ के हो, नेस्टेड अब्जेक्ट हो। जस्तै अब तिम्रो फर्स्ट केसमा के छ भन्दाखेरि स्ल्यास युजर स्ल्यास वानबाट हाम्रो एउटा पर्टिकुलर एउटा अब्जेक्ट आएको थियो। सो अब यो अब्जेक्टलाई पनि हामी अर्को अब्जेक्टमा ऱ्याप गर्छौँ क्या। जस्तै हामी यसरी युजर लेख्छौँ, अघि हामीले यति अब्जेक्टलाई पठाएको थियो फ्रन्ट एन्ड। अब के गर्छ भन्दाखेरि यो जुन अब्जेक्ट छ त्यसलाई पनि एउटा अब्जेक्टमा ऱ्याप गर्छौँ क्या। मतलब युजर भनेर एउटा अब्जेक्ट बनाउँछौँ अनि त्यो अब्जेक्टभित्र चाहिँ यो अर्को अब्जेक्टलाई लगाएर हाल्छौँ। यसमा चाहिँ हामी अब नेम भयो होला होइन, डिफ्रेन्ट टाइप अफ कुराहरू होला, यसरी हाल्छौँ। सिमिलरली अब जुन एरेको कुरा थियो, सो एरेलाई नै हामी त्यही नै गर्छौँ क्या। एउटा एरे छ भने त्यो एरेलाई हामी यसरी युजर भनेर लेख्छौँ, युजरभित्र यसरी एरे बनायो, यो एरे बन्यो। सो यो एरेभित्र डिफ्रेन्ट मल्टिपल खालको अब्जेक्टहरू क्रिएट हुन्छ क्या, यसरी मल्टिपल अब्जेक्ट क्रिएट भयो। कुरा बुझ्यो? I hope तिमीहरूले सबै कुरा चाहिँ बुझ्यो होला। सो ब्याकएन्डबाट चाहिँ कसरी पठाउँदो रहेछ भन्दाखेरि मेनली अब हाम्रो तरिका भनेको सिङ्गल अब्जेक्ट पठाउने हो, अर्को भनेको एरे पठाउने हो, अर्को भनेको नेस्टेड अब्जेक्ट पठाउने हो। यस्तो खालको तरिका छ। बट हामी मेन युज जुन हाम्रो युजुअल तरिका छ त्यसमा चाहिँ हामी के युज गर्छौँ भन्दाखेरि नेस्टेड अब्जेक्टवाला तरिका चाहिँ के गर्छौँ। सो तिमीहरूले कुरा बुझ्यौ होला होइन, अरे कसरी हाम्रो डेटा चाहिँ हाम्रो प्याराम्स क्वेरी बडीबाट आउँछ, स्ट्याटस कोड कसरी दिने भनेर होइन, सबै कुरा बुझ्यौ होला। अब आजको लागि चाहिँ यति नै गरौँ होइन। सो आज यस्तो हाम्रो सस्ता जुगाड थियो यो। सो यसलाई म्यानेज गर्न सक्छौ तिमीहरूले होइन। सो यसरी अलिक डिस्कसन भयो आज, एकदम जेनरल डिस्कसन हो। सो अर्को भिडियो पनि यस्तै डिस्कसन हुन्छ। अर्को भिडियोमा चाहिँ हामी अथेन्टिकेसनको फ्लो हेर्छौँ होइन, अनि त्यसपछि चाहिँ हामी ल्यापटपमा।
कोडिङ गर्न थाल्छौँ है। सो आजको लागि यति नै गरौँ, होइन? अब आज तिमीहरूलाई धेरै कुरा मैले भनिसकेको छु। अब भोलिको भिडियोबाट चाहिँ हामीले चाहिँ अथेन्टिकेसन सुरु गर्नेवाला छौँ। So till then, stay tuned, bye bye.